पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
यो जान्न क्या दाइ, एक्लै बस्न खोजेकी होला, बसोस् एकल काटे। अघिदेखि घर जाउँ घर जाउँ भनिरहेको छु, मान्दै मान्दिनँ। घरि के भन्छ घरि के भन्छ। हामी गयौँ, यो घरमा एक्लै बस्न पुगेपछि हामीलाई भन्नु, हामी लिन आउँछौँ। हिँड्नु दाइ।
हजुर त अलिअलि मेरो आमा जस्तै पनि हुनुहुन्छ। म तपाईँलाई मेरो आमासँग पनि भेटाउँछु, मेरो आमाको पनि साथी बन्नु है।
तैँले अर्को बिहे गर्ने कि नगर्ने, ती हाम्रो घरमा भएकी सन्ध्यालाई उनको घरमा फर्काउने कि नफर्काउने, सबै कुराको टुङ्गो घरमै गएपछि लाग्छ।
गर्यो बिहे। सिमरन अब यो गाउँमै बस्दिनँ, गाउँमा के सिमरन अब यो देशमै बस्दिनँ। अनि बिहे चाहिँ कसरी गर्छौ?
यो के भन्दैछस् त?
हो दाइ, सिमरन पढ्नको लागि भनेर विदेश जाँदैछु। अस्ति शिशिर दाइ र सिमरनले यही विषयमा गफ गर्दै गरिरहेको थिए।
छोरी थाकेर आएर होला कस्तो तिर्खा लाग्यो, जाउ न पानी लिएर आऊ।
आमा, म लिएर आउँछु नि है।
एकछिन पर्दैन तिमीले ल्याउनु, मेरो छोरीले ल्याउँछ। अब तिम्रो पाइला यो घरभित्र होइन बाहिरतिर सोझियोस्।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
सन्ध्या, सन्ध्या नजानुस् न, म आमालाई सम्झाउँछु नि। कहाँ जानुहुन्छ? नजानुस् न।
आमाले सबै कुरा थाहा पाइसकेपछि उहाँ मसँग रिसाउनु भएको छ। यहाँ आएपछि सबैभन्दा नजिक म आमासँगै भएको थिएँ, तर उहाँसँगै मैले यति धेरै झुट बोलेँ। आमालाई झुट बोल्ने मान्छे मन पर्दैन। उहाँले अब मलाई छोरी बुहारी त के, एउटा मान्छेको रूपमा पनि माया गर्नुहुन्न।
सन्ध्या, यसमा हजुरको के दोष र? यो त सबै समयको खेल हो। हेर्नुहोस्, त्यति बेला झुट बोल्नु बाहेक अरू विकल्पै थिएन। यसमा आफूलाई दोषी नठान्नुहोस्। मैले आमालाई सबै भनेको छु, हजुरको बारेमा पनि भनेको छु। आमाले बुझ्नुहुन्छ नि, हिँड्नुहोस् न घर जाउँ।
आमाले मलाई यो घरबाट निस्केर जाऊ भनिसक्नुभयो। यति भन्दा भन्दै पनि हजुरले मलाई घर लिएर जानुभयो भने हजुरसँग पनि आमा रिसाउनुहुन्छ। हजुरहरूको त्यति सुन्दर परिवारमा मेरो कारणले खटपट आएको म हेर्न सक्दिनँ। मलाई जान दिनुहोस् शिशिर।
त्यस्तो केही हुँदैन। मेरो आमा बुवा त्यति नबुझ्ने पनि हुनुहुन्न। एकैछिन रिसाउनु भएको हो, सम्झाउँदा मान्नुहुन्छ नि। मेरो बहिनीले भनेकी थिए, सन्ध्यालाई यो घरबाट जान हजुरले रोक्नुभयो भने उहाँको श्रीमानले लिन आउँदा पनि उहाँ जानुहुन्न भनेर। अनि तपाईँ चाहिँ जानुहुन्छ?
मलाई पनि यो घर छोडेर जान मन छैन। यो स्वर्गबाट त्यो नर्कमा जान मन छैन। यति धेरै माया गर्ने मान्छेहरूको बिचबाट घृणा सहन त्यो चक्रको घर जान मन छैन। तर म के गरौँ शिशिर? आमालाई दुखी बनाएर म यही घरमा बस्न सक्दिनँ।
मलाई अरू कुरा केही पनि थाहा छैन सन्ध्या, हिँड्नुहोस् घर जाउँ।
शिशिर, अर्काको बुढीलाई किन हात समातेर तान्दैछस्? उसलाई उसको लोग्नेको घर जान्दे। हात छोड।
अनि अब पढ्नको लागि विदेश जाने सोचेको मान्छे तपाईँ जस्तो गाउँकै बिग्रेको अनि पढ्दै नपढेको मान्छेको लागि भनेर यही गाउँमा बस्छ होला? यो सम्भव छैन दाइ। यो जुनीमा तपाईँको र सिमरनको बिहे हुनै सक्दैन ल। अब सिमरनसँग बिहे गर्ने सपना नि देख्न छोडिदियो हुन्छ दाइ तपाईँ।
भाइ, के भो तँलाई? सधैँभरि हाँसिरहने रमाइरहने मान्छे न्याउरो परेर झोक्राइरहेको देख्छु।
के भयो? सिमरनले केही भनी?
के भन्ने दिदी, सिमरनले अब के भन्दा नि भन्दै, सिमरन अब पढाइ पुरा गर्नको लागि विदेश जाने रे।
के सिमरन पढ्नको लागि विदेश जाँदैछिन्? अनि तँलाई यो कुरा कसले भनेको? सिमरन आफैले भनेकी हो नि।
होइन, के कार्तिकेले शिशिर दाइ र सिमरन कुरा गरेको सुनेको अरे। अब सिमरन छिट्टै यो गाउँ यो देश छोडेर विदेश जाँदैछ दिदी।
आमा, हामीले सन्ध्याको बारेमा सबै कुरा हजुरलाई भन्दा पनि किन यसरी सन्ध्याको मन दुख्ने गरी भन्नुहुन्छ? सन्ध्या कहाँ जानुहुन्छ आमा? उहाँको जाने ठाउँ कहाँ छ र? अघि घरमा पनि त्यति धेरै बुझायौँ, कस्तो नबुझ्नु भएको क्या?
त्यही त सीता, जाने ठाउँको टुङ्गो लागेको भए त गइहाल्थिन् नि बिचारी। अहिले नै घरमा गइन् भने त त्यो झड्या लोग्नेले कुटेरै मार्छ सन्ध्यालाई। झनै यतिका दिन कहाँ हराइस् भनेर के के पो गर्ने हो।
तपाईँ केही पनि नबोल्नुहोस्। यिनीहरूले त मसँग कुरा लुकाए लुकाए। हजुर मेरो श्रीमान भएर पनि मैसँग कुरा लुकाउनु भयो। अब जड्या भए पनि गजेडे भए पनि आफ्नो लोग्ने भनेको आफ्नै हो। अब आफ्नो भागमा नराम्रो लोग्ने पर्यो भनेर घरै छोडेर हिँड्ने त होइन नि। अब नराम्रोलाई कसरी सुधार्ने, कसरी सम्झाउने, त्यतातिर पो लाग्नु पर्यो त। हेर सन्ध्या, यसरी घरै छोडेर हिँड्नु राम्रो होइन। तिमी आफ्नै घरमा जाऊ।
आमा, सन्ध्याले यो सबै कुरा गर्नु भएन होला र? केही सिप नलागेपछि, मार्नै खोजेपछि आफ्नो ज्यान बचाउनको लागि त्यो घरबाट भाग्नु भएको। अहिले नै उहाँलाई यहाँबाट जा भनेर नभन्नु न।
हो आमा, मैले इन्सपेक्टर साहबसँग कुरा गरिसकेको छु। सन्ध्याको श्रीमानलाई पुलिस चौकीमा झिकाएर उहाँलाई राम्रोसँग सम्झाएपछि मात्रै उहाँलाई आफ्नो घरमा पठाउनुपर्छ, नत्र भने त्यो घरमा उहाँको ज्यानमाथि नै खतरा छ।
अनि कति दिन सन्ध्या हाम्रो घरमा बस्ने, कुन नाताले बस्ने? म गाउँमा निस्किया छैन, मलाई केही कुरा थाहा नभए पनि गाउँभरिका मान्छेले त कुरा काट्न थालिसके होलान्। कुनै कुमारी केटी भए पनि एउटा कुरा, तिम्रो दाइले अर्काको बुढीलाई घरमा राखेको छ भनेर गाउँभरि छ्यापछ्याप्ती भइसक्यो होला। पहिला पनि विधवासँग बिहे गरे रे भनेर तिम्रो बाबाले गाउँभरिका मान्छेबाट के के सुन्नु पर्यो रे। अब फेरि हेर सन्ध्या, मलाई तिम्रो चित्त दुखाउनु पनि छैन र रुवाउनु पनि छैन। एक रातको लागि बास माग्दै आएकी रहेछौ। मेरो मुटुको रोगको कारणले यतिका दिन बस्नु पर्यो, त्यो पनि नक्कली बुहारी बनेर। अब तिम्रो नाटक सिद्धियो, अब तिमी यहाँबाट जाऊ।
हुन्छ आमा, म जान्छु, म त्यही घरमा फर्केर जान्छु। यतिका दिनसम्म हजुरहरूले मलाई यो घरमा बास दिनुभयो, नक्कली नै सही बुहारीको माया दिनुभयो। बुहारी मात्र होइन, छोरीकै माया पाएँ मैले। हजुरहरूलाई धेरै धेरै धन्यवाद। एउटा नाताले नै परिवार बन्छ। म हजुरहरूसँग कुनै नाता नभएकी मान्छे, हजुरहरूको परिवारको सदस्य बन्न सक्दिनँ। मैले धेरै झुट बोलेर हजुरको चित्त दुखाएँ आमा, मलाई माफ गरिदिनुहोस् है। मेरो भाग्यमा आमाको माया र परिवारको साथ जति लेखेको थियो त्यो मैले पाएँ। आफ्नो भाग्यमा जति छ त्योभन्दा धेरै मान्छेले खोज्नु पनि हुँदैन। हजुरहरूको यही माया र सम्झनालाई बटुलेर त्यो घरमा जति पीडा भए पनि खुसीसँग जिन्दगी बिताउँछु। मबाट केही गल्ती भए मलाई माफ गरिदिनुहोस् है।
सन्ध्या नजानुस् न। दाइ, सन्ध्यालाई रोक्नुहोस् न, उहाँ त्यो घरमा पनि जानुहुन्न, कहाँ जानुहुन्छ त्यो पनि थाहा छैन। सन्ध्या नजानुस् न।
सन्ध्या
जहाँ जान्छे जान्छे, जान दे, रोक्ने होइन। अब पनि सन्ध्यालाई फर्काएर यो घरमा ल्याइस् भने तँलाई मेरो कसम छोरा, तैँले मेरो मरेको मुख देख्ने छस्।
होइन, केटा मान्छे भएर पनि कस्तो केटी जस्तो रोएर बसेको हँ? फेरि त कस्तो मान्छे क्या? सिमरन कहाँ जाँदैछ, के गर्दैछ, के खाँदैछ भनेर समाचारमा सुन्छस् कि क्या हो? आफूले मन पराएको मान्छेको खबर त आफैले पो बुझ्नुपर्छ त। अरूले आएर सिमरन यसो गर्दैछ त्यसो गर्दैछ भनेको सुनेर झोक्राएर रोएर बसेर हुन्छ त? त्यो खबर झुटो पनि त हुनसक्छ नि।
होइन दिदी, यो सत्य कुरा हो। धेरै अगाडि, धेरै अगाडि सिमरनले मलाई एकचोटि भनेकी थिए, पढ्न विदेश जान्छु भनेर।
धेरै पछि हाम्रो घरमा आएकी छौ सिमरन, चिया चिसो के ल्याऊँ?
होइन, केही पर्दैन। बरु सुन्नु न, एउटा कुरा सोधौँ?
सोध न के कुरा।
हजुरले आफ्नो भविष्यको बारेमा केही सोच्नु भएको छैन?
सिमरनले भविष्यको कुरा गरी कतै बिहेको बारेमा सोध्न लागि त होइन? अब पक्कै हजुर र म बिहे गरौँ अनि बच्चा बच्ची जन्माउँ भन्छन् होला।
बिहे गर्ने, बच्चा जन्माउने भनेर भनेको होइन। भविष्य भनेको चाहिँ यही देशमा बसेर पछि के गर्ने सोच छ भनेर सोधेको मैले।
ए खै मैले त त्यस्तो केही सोचेकै छैन सिमरन, जे आउँछ त्यही टर्छ, यसै गरी जिन्दगी चलेकै छ।
जिन्दगी त जसरी चलाए त्यसरी चल्ने हो नि। तर पनि हजुर घरको एक्लो छोरा, परिवारप्रतिको कर्तव्य पनि हुन्छन्। अब सधैँ यसै गरी काम नगरिकन बस्ने सोच त छैन होला हजुरको।
खै सिमरन, आफू त त्यही दिलले पकाएको भात खायो, गाउँ डुल्यो, खेतबारीमा केही काम छ भने यसो गरेँ, त्यही नै जिन्दगी हो जस्तो लाग्छ। पछिको त केही सोचेको छैन। तिमीले केही सोचेको छौ र?
मैले त ब्याचलर्सको पढाइ सकेँ, अब मास्टर गर्न चाहिँ विदेश जाने सोच्दैछु। हेरौँ के हुन्छ। बाबालाई पनि यो बारेमा भनेको थिएँ।
तिमी त गाउँमै केही गर्छु भन्ने मान्छे, एक्कासी विदेश जाने सोच कसरी आयो सिमरन?
सोचेको मात्रै हो। अब यहीँ केही राम्रो देखेँ, देशको अवस्था सुध्रिँदै गयो भने यहीँ बसेर पढ्छु, नभएदेखि विदेश गएर पढ्छु। अहिले जान्छु नि त है। मालती दिदीलाई भेट्न आएको थिएँ, दिदी पनि कामले बाहिर जानुभएछ। गएँ है।
अब सिमरन पढ्नको लागि विदेश जान्छ दिदी, अनि मेरो सपना सबै चकनाचुर हुन्छ। मैले सिमरनलाई माया मात्रै गरेँ दिदी, भन्नै सकिनँ। उसँग बिहे गर्ने, घर जमाई बसाउने मेरो सपना यो दुनियाँमा पुरा नहुने भयो दिदी।
त्यसरी हिम्मत हारेर नि हुन्छ त? जा गएर सिमरनलाई भेट अनि उसको कुरा बुझ, उसलाई भन् त कति माया गर्छस्, कति मन पराउँछस् उसलाई भनेर। जा भाइ, आज चाहिँ गएर सिमरनलाई आफ्नो मनको सबै कुरा भनिदे। धेरै भइसक्यो तैँले भन्छु भन्छु भन्दै भन्न नसकेको।
म सिमरनलाई कति मन पराउँछु, उसलाई यति माया गर्छु भनेर कहिले पनि भन्दिनँ दिदी।
मैले भने नै भने पनि आफ्नो सपना पुरा गर्न ऊ विदेश गइहाल्छ नि। बेकारमा मेरो मन मात्रै टुक्रिन्छ।
फेरि सिमरनले मेरो माया स्वीकार्छ कि स्वीकार्दिन पनि त थाहा छैन नि। मैले भनौँ होला,
उसले मेरो मायालाई लत्याएर विदेश गयो भने मलाई झन् गाह्रो हुन्छ दिदी।
बरु मैले भनिनँ भने
कमसेकम सिमरनले मलाई माया गर्छ भनेर भ्रममा त बाँच्न सक्छु नि।
अनि के त्यति धेरै माया गरेको मन पराएको मान्छेलाई आफूबाट यति सजिलै टाढा जान दिन्छस् त भाइ?
मैले जीवनमा कसको माया पाएको छु र दिदी? आमाको माया के हो भनेर बुझ्ने बेलामा बाको रात दिनको तनावले आमाले घर छोडेर गइन्। त्यही पीडामा तैँले पनि घर छोडेर गइस्, तेरो त माया पाइन। बाको त के कुरा गर्नु, हामी कसैलाई माया गर्न नजानेर अहिले जेलमा छौँ। सिमरनलाई कति माया गर्छु भन्ने कुरा अब कहिले नै भन्दिनँ दिदी। यो कुरा म मनमै राख्छु। यदि विदेशबाट आइछिन् र मलाई चिनिछिन् भने मेरो आँट पुग्यो भने म भन्छु, होइन भने मनको कुरा मनमै मारिदिन्छु दिदी।
मेरो भाइ यसरी रोएको मैले आजसम्म देखेको थिइनँ। साँच्चै यसले सिमरनलाई धेरै माया गर्दो रहेछ।
नरिसाउन त, अब रिसाउन हुँदैन के, तिम्रो स्वास्थ्यलाई पनि राम्रो गर्दैन। डाक्टरले औषधि दिनुभएको छ, टाइम टाइममा खानुपर्छ, छिटै निको हुन्छ। हिँड घर जाउँ।
जान्न म। हजुरले यत्तिका कुरा मसँग लुकाएर कसरी बस्न सक्नुभयो? सबै कुरा थाहा पाइसकेपछि के होला भनेर अलिकति पनि सोच्न सक्नु भएन?
त्यही सोचेर त मैले कुरा लुकाएँ नि। छोराले विधवा बुहारी बिहा गर्न लाग्यो भन्दा पनि तिमीले मानेकी थिएनौ। मैले कति सम्झाएपछि हुन्छ भनेर। गाउँ समाजले के भन्छ भन्ने डरले पनि बिहेमा आइनौ होला। अब बिहेपछि सपनाले उसलाई भिरबाट खोलामा खसाली भनेर मैले तिमीलाई भन्नै सकिनँ। तिमीले थाहा पाउँदा के हुन्थ्यो? उसले मर्यो भनेको बुढो आएर उसलाई लगेर गएको त हामीलाई पनि थाहा थिएन। पछि छोरो आएर भन्यो, त्योभन्दा अगाडि नै सन्ध्या हाम्रो घरमा आइसकेकी थिए बुहारी भनेर।
एउटी आमाको ठाउँमा बसेर हेर्नुहोस्, आफ्नो छोराले एउटा विधवा आइमै तीमाथि बच्चाको आमा बिहे गर्न लाग्दाखेरि कुन चाहिँ आमा खुसी हुन्छ? तैपनि म आफ्नो छोराको लागि खुसी भएँ। घरमा आउँदाखेरि सोझी र संस्कारी बुहारी देख्दा झनै खुसी भएँ। तर त्यो त सब नाटक पो रहेछ। जसलाई मैले त्यति माया गरेको थिएँ त्यो त मेरो बुहारी होइन रहेछ, त्यो त अरूको कसैको श्रीमती पो रहेछ। मेरो पनि त सपना छ, घरमा लक्ष्मी जस्तै बुहारी भित्र्याउने, छोरीलाई जस्तै माया दिने। अब त्यो अर्काकी श्रीमतीलाई मैले कसरी बुहारीको माया दिन सक्छु?
बुहारी नमाने पनि एउटा मानवीयताको नाताले सन्ध्यालाई केही दिन हाम्रो घरमा बस्न दिएको भए हुन्थ्यो। बिचरी अब कहाँ पो जान्छ?
कस्तो कुरा गर्नुहुन्छ हजुर? यो कुरा मैले पहिला नै थाहा पाएको भए त्यही बेला मैले सन्ध्यालाई घरबाट निकालिदिन्थेँ। अर्काको बुढीलाई एउटा जवान छोरा भएको घरमा कसरी राख्न सकिन्छ, तीमाथि एउटै कोठामा?
त्यो त तिमीले बुढाबुढी होइनन् भन्ने थाहा पाउँछौ कि भनेर एउटै कोठामा बसेका। एउटै कोठामा सुते पनि हाम्रो छोरो कस्तो छ तिमीले चिनेकै जानेकै त छौ नि। उसले सन्ध्यालाई कहिले गलत नजरले हेरेको छैन। अब सिमरन छोरीसँगै सुत्थिन् भइहाल्थ्यो नि। बिचरीलाई घरैबाट जा भन्यो, रुँदै गइन्।
सन्ध्या अब यो घरमा फर्केर आउँदिन पनि। उनीहरूसँगै नबसे पनि नसुते पनि एउटै घरमा बसेपछि सन्ध्या शिशिरसँग नजिक हुन सक्छ, उनीहरूबीच माया झाँगिन सक्छ। यो मलाई मन्जुर छैन। एउटा बिहे जे भयो भयो, अब अर्को बिहे कुमारी केटीसँगै गर्छ शिशिरले। शिशिर र सन्ध्या कहिले पनि एक हुन सक्दैनन्। अब त्यो सन्ध्या यो घरमा फर्केर आउँदिन। आई भने अनि कति दिन सन्ध्या हाम्रो घरमा बस्ने, कुन नाताले बस्ने? म गाउँमा निस्किया छैन, मलाई केही कुरा थाहा नभए पनि गाउँभरिका मान्छेले त कुरा काट्न थालिसके होलान्। कुनै कुमारी केटी भए पनि एउटा कुरा, तिम्रो दाइले अर्काको बुढीलाई घरमा राखेको छ भनेर गाउँभरि छ्यापछ्याप्ती भइसक्यो होला। पहिला पनि विधवासँग बिहे गरे रे भनेर तिम्रो बाबाले गाउँभरिका मान्छेबाट के के सुन्नु पर्यो रे। अब फेरि
मलाई त्यति धेरै माया गर्ने आमाको मैले चित्त दुखाएँ। मैले पहिले सबै कुरा साँचो भनेको भए आज यो दिन आउने थिएन।
तर त्यति बेला पनि त आमाले म आफ्नी बुहारी होइन भन्ने थाहा पाउनु भएको भए मलाई माया गर्नुहुन्न थियो नि। अब म कहाँ जाउँ? चक्रको घरमा त म फर्केर मरिगए पनि जान्न। अब त त्यो मान्छेले मलाई झनै सुखले बाँच्न दिँदैन। धन्न अहिलेसम्म चक्र मलाई खोज्दै यहाँसम्म आइपुगेको छैन। हुन त त्यो उर्मिलासँग आनन्दले घरजम गरेर बसेको होला। त्यसै गरिदिएको भए पनि हुने नि। म कतै एक्लै गएर दुःख गरेर आफ्नो पेट पाल्थेँ। हे भगवान, मेरो जीवनमा चक्र कहिले फर्केर नआओस्, कहिले पनि।
मेरी सन्ध्याले मलाई छोडेर गई, मेरी बुढीले मलाई छोडेर गई। अहिलेसम्म केही अत्तो पत्तो छैन, कहाँ गई त्यो? पल्लो गाउँमा खोजे, आफ्नै गाउँमा खोजे, तर कहीँ भेटिएन। त्यो यही गाउँमा छ, पक्कै पनि यही गाउँमा छ। त्यसलाई भेटौँ न मात्र, म घिसारी घिसारी मेरो घरमा लगेरै छोड्छु। यतिका दिनसम्म कसको घरमा कोसँग रात बिताएर बसिराखेकी छ त्यो डङ्किने। दुःख पाउने भयो सन्ध्या, तेरो ढाडले फेरि पनि दुःख पाउने भयो। तँलाई त म भेटौँ न मात्र, कुटी कुटी मार्छु। त्यो पक्कै यही गाउँमा छ, यही बेलकोट गढी गाउँमा छ।
अब पनि यो घरमा फेरि सन्ध्यालाई फर्काएर ल्याइस् भने तँलाई मेरो कसम छोरा, तैँले मेरो मरेको मुख देख्नेछस्।
दाई, किन यसरी हात बाँधेर बस्नुभएको क्या? सन्ध्या कहाँ पुगिसक्नुभयो होला? सन्ध्यालाई खोज्न जाउँ न।
खोजेर के गर्नु बहिनी? देखेनौ आमाले कसम दिनुभएको छ, यदि सन्ध्यालाई घरमा फिर्ता ल्याइस् भने मेरो मरेको मुख देख्छस् भन्नुभएको छ। म के गरौँ बहिनी, अब सन्ध्यालाई चाहँदा चाहँदै पनि म घरमा ल्याउन सक्दिनँ।
अनि के यसरी केही नभए जस्तो चुप्प लागेर बस्नुहुन्छ त? सन्ध्याको जाने ठाउँ पनि कहीँ छैन। उहाँको लोग्नेको घर जाउँ भने कुटेर मार्छ भन्ने डरले कतै जाने ठाउँ नपाएर मर्ने सोच बनाउनु भयो भने? सन्ध्याले मलाई भन्नुभएको कुरा अझै झलझली याद छ दाई।
एक न एक दिन आमाले सबै सत्य कुरा थाहा पाउनुहुन्छ। त्यसपछि उहाँले मलाई घृणा गर्न थाल्नुहुन्छ अनि उहाँले मलाई हजुरहरूको घरबाट निकालिदिनुहुन्छ। त्यसपछि म कहाँ जाउँ?
आमाले त्यस्तो गर्नुहुन्न, हामी छौँ नि, हामी सम्झाइहाल्छौँ नि।
आमाको यति धेरै माया पाएकी छु, उहाँको घृणा म सहन सक्दिनँ। मैले हजुरहरूको घर छोड्नु पर्यो भने मरे पनि हुन्छ सिमरन। आमा रिसाउनु भयो भने त मेरो जीवनको सबै भरोसा सकिन्छ। म बाँच्नको लागि कुनै आधार रहँदैन सिमरन।
दाई, हामीले सन्ध्यालाई हाम्रै घर नलगे पनि उहाँलाई खोजेर इन्सपेक्टर साहबलाई भेटेर उहाँको लोग्नेलाई तत लाउन सक्छ होला नि। अब यसरी चुप लागेर बस्यो भने धेरै ढिला हुन्छ दाई। हजुर गाउँतिर खोज्नु, म बजारतिर झर्नु भयो कि तलतिर खोज्न जान्छु।
हुन्छ बहिनी, तिमीले भने यस्तै गरौँ। अनि सुन त, सन्ध्यालाई भेटिने बित्तिकै मलाई फोन गर ल।
हस् दाई, हजुर पनि केही हुने बित्तिकै फोन गर्नु है।
ल जाऊ। बहिनीले भने जस्तै सन्ध्याले आफ्नो जीवनबाट आर खाएर मर्ने सोच बनाउनु भयो भने ओहो, कहाँ चाहिँ पुगिसक्नुभयो होला सन्ध्या।
ए भाइ, तैँले यो गाउँमा मेरो बुढीलाई देखिस्?
हजुर दाइ, तपाईँको बुढीलाई त मैले देखेन दाइ, को र तपाईँको बुढी?
मेरो बुढी क्या सन्ध्या, मेरो बुढी धेरै राम्री छ, मलाई छोडेर यो गाउँमा आएर बसेकी छ क्या।
अनि यस्तो जडियासँग को बस्छ अनि छोडेर गइहाल्छ नि। तपाईँको राम्री बुढीलाई कसैले उडायो होला नि दाइ। अब घर गए हुन्छ दाइ तपाईँ अब।
मासाले तेरै बुढीलाई उडाउँछ अर्कैले। मेरी सन्ध्याले मलाई धेरै माया गर्छ, उसले मलाई बाहेक अरू कसैलाई माया गर्न सक्दिनँ। भेट्टाउँछु म मेरी सन्ध्यालाई, भेट्टाएरै छोड्छु। गधा, म गइसकेछु। सन्ध्या।
अब छोरी पनि पढ्नको लागि विदेश जान्छु भन्दैछिन्। त्यसको लागि चाहिने सबै कागजपत्र तयार पारिसकिन् रे। अस्ति हस्पिटलमा आउँदा तिम्रै अगाडि भनेकी थिइन्। अब छोरीको कुरा नबुझेर पनि भएन, फेरि उसका सबै साथीहरू विदेशमै त छन्।
ठिकै छ, छोरीलाई एउटा राम्रो केटो खोजेर बिहे गरिदिउँ भनेको छोरी टेर्दै टेर्दिन। हुन त हाम्रो घरमा मैले भनेको कुरा कसले पो टेर्छ र, कसले मान्छ र?
ठिकै छ त, राम्रो केटा खोजेर बिहे गरिदिएको भए पनि त्यही विदेश लैजाने केटा, विदेशमा पिआर भएको केटा त खोजिदिन्थ्यौँ होला हामीले। हाम्री छोरी आफ्नै पढाइमा आफ्नै बलबुताले विदेश जाँदैछिन्, त्योभन्दा ठुलो कुरो के चाहियो हामीलाई? बरु अब पैसा के कति लाग्ने हो त्यसको जोरजाम गर्नुपर्छ।
अब जाने नै भनेपछि पठाउनै पर्यो नि। हेर्नुहोस् है बुढा, छोरीको कुरामा हजुरले निर्णय लिनुभयो, छोराको कुरामा चाहिँ म निर्णय लिन्छु नि। फेरि पनि भन्दैछु, पहिलो बिहे जे भयो भयो, अब शिशिरको दोस्रो बिहे चाहिँ कुमारी केटीसँगै हुन्छ। शिशिर र सन्ध्या कहिले पनि एक हुन सक्दैनन्।
हस् बाबा हस्, तिमीले जे भन्छौ त्यही हुन्छ। ल हिँड घर जा।
ए मैले चाहिँ तँलाई चार गाउँ खोज्दै हिँड्ने, तँ चाहिँ यहाँ छस्। घर हिँड, फुरुक्क घर हिँड, घर हिँड।
म तपाईँसँग जाँदै जान्न,
जाँदिनस्, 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 जाँदिनस्।
म जान्न, मरिगए पनि जान्न तपाईँसँग।
त्यसो भए म तँलाई मारिदिन्छु।
सन्ध्या! कतै कतै सन्ध्याको बुढा आएर अहिले मैले सोचेको जस्तै भयो भने हुँदैन, हुँदैन। मैले सन्ध्यालाई जसरी पनि भेटाउनुपर्छ, आफ्नै घर लैजानुपर्छ। सन्ध्या!
अबदेखि तिम्रो अगाडि कहिले पनि पर्दिनँ सिमरन। मैले समयको महत्त्व बुझिनँ। पहिले नै तिमीलाई सबै मनको कुरा भनेको भए आज यो दिन आउने थिएन। म पर्खेर बसेँ, समयले मलाई पर्खेन, अनि तिमीले पनि पर्खेनौ। अब त यो अनुहार यो गाउँमा देख्न पनि पाउँदिनँ। गाली नै सही, तिम्रो मुखको गाली सुन्न मात्रै भए नि पाउँथेँ, कुटाइ नै सही, तिमीले मलाई छुन्थ्यौ। अब त टाढा भएपछि त्यो पनि पाउँदिनँ। तिमी विदेश जानु अघि जति दिन छ म तिमीलाई यसै गरी लुकी लुकी हेरेर बस्छु र तिमी नफर्किने बेलासम्मको लागि मेरो मनमा तिम्रो सम्झनाहरू सजाउँछु।
सन्ध्या, मेरी बुढी, तिमी कहाँ छौ क्या? मलाई किन यति धेरै दुःख दिए कि? आफूले माया गरेको मान्छेलाई यसरी दुःख दिन्छन् त? सन्ध्या, कहाँ छस् त? अब मैले उर्मिलालाई घरजम गरौँ, म तँलाई रानी बनाएर पाल्छु भनेको मानिन। त्यसले मानेको भए म तँलाई खोज्दै यहाँ किन आउनु पर्थ्यो? अब त्यसले नमानेपछि तँ भयो भने मलाई चाहियो के सन्ध्या? अब तँलाई भेट्टाएर घर मात्र लैजाऊ न, त्यसपछि घरबाट छिसिक्क निस्कन दिएछु भने त मेरो नाम पनि चक्रे होइन। दुःख पाउँछस् सन्ध्या, तैँले पहिलाको भन्दा पनि अझ धेरै दुःख पाउँछस्।
अब त चक्रले मलाई झनै बाँकी राख्दैन, पहिलाको भन्दा झन् धेरै दुःख दिन्छ। म जहाँ जान्छु त्यहीँ आइपुग्छ त्यो मान्छे। मलाई जीवनभर कहिले सुखले बाँच्न नदिने भयो यो मान्छेले। शिशिरको घरको ढोका पनि मेरो लागि बन्द भइसक्यो। मेरो जाने बाटो कतै छैन। अब म कहाँ जाऊ? अब मेरो लागि जाने एउटै मात्र बाटो छ। म यो खोलामा हाम फालेर आफ्नो ज्यान दिन्छु।
एकैछिन एकैछिन एकैछिन, नाता सिरियलको आजको भाग त सकियो, तर हजुरलाई एउटा जानकारी दिन आएको छु। कृपया मेरो कुरा राम्रोसँग सुनेर मेरो कुरालाई मानिदिनुहोस् है। नाता सिरियलमा सिमरनको रूपमा अभिनय गर्नुहुने आभा थापा र मेरो सँगै उनको बहिनीको अनुष्का थापाको अभिनय रहेको नयाँ म्युजिक भिडियो ढकमक्क रानीवन आइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ युट्युबमा ढकमक्क रानीवन सर्च गरेर, अथवा सजिलो रूपमा हेर्न चाहनुहुन्छ भने मैले यो भिडियोको कमेन्टमा पिन गरेर उक्त गीतको लिङ्क राखेको छु, हजुरहरूले हेर्नुहोस् र उक्त गीतमा गएर नाता सिरियलको यो बसाइ हेरेर आयौँ, यो भाग हेरेर आयौँ भनेर कमेन्ट गरिदिनु होला। हामी निकै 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 खुसी हुनेछौँ। ढकमक्क रानीवन यदि हजुरले हेरिसक्नु भएको छ भने चाहिँ प्लिज यहीँ पनि कमेन्ट छोड्न सक्नुहुन्छ। र आजको नाता सिरियल हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। के कस्ता परिवर्तनहरू गर्नुपर्छ कथामा त्यो पनि हजुरहरूको सल्लाह सुझाव पनि कमेन्टमा दिनुहोला। र कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो सिरियललाई साप्ताहिक रूपमा कहाँबाट हेर्दै आउनु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो त मैले देखिरहेको छु नाता सिरियल त हजुर हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब भने गर्नुभएको छैन। लोभ नगर्नुहोस् है, च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, जसको कारण हजुरहरूले नाता सिरियल आएको जानकारी सुरुमै पाउनुहुन्छ र नाता सिरियल हेर्न पाइहाल्नुहुनेछ। नाता सिरियल रेगुलर रूपमा हेर्नको लागि च्यानललाई सब्सक्राइब भने गर्नै पर्छ, गर्नुहोस् है। हस् त अर्को बसाइमा अर्को भागमा हामी भेटौँला। आजलाई नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।